यो घर साह्रै फोहोर छ, बढाल है, सफा गर है। म अरू घरको धन्दा गर्दैछु है।
कस्तो भोक,
भोक लाग्यो, ल ल यो बढाएर म ल्याइदिन्छु, तँलाई खानेकुरा ल्याइदिन्छु है।
कति भोक
बढा, राम्रोसँग बढाल है।
अहिलेको जड भरत मैले अहिले घर बढार्नु पर्ने भयो, अब भएन भनेर उल्टो कुचो समातेर बढार्न लाग्नु हो।
ए भरत, त्यो उल्टो कुचो समाएर के गरेको?
बढालेको
त्यसरी हो बढाल्ने?
कसरी हो त?
यसरी समाएर, यसरी, यहाँ यहाँ हो, यसरी बढाल।
कति राम्रो सुहाएको बढालेको, मलाई अराउनुभन्दा आफैले गरेको राम्रो।
केही काम राम्रो गर्दैनस्, भोक लाग्यो मात्रै भन्छ। ल मैले यो फलफुल ल्याइदिएको छ, खा,
यति मात्र
खान खा, कति खान्छस्, अझै ल्याइदिन्छु।
कति मिठो। अब यतातिर राख्नु पर्यो। हँस्यो।
ए भरत, खाइ भ्याइ?
हजुरले खाने
हेर बाबु, यो घर अब तैँले राम्रोसँग बढालिनस्, म आफै बरु यहाँ सफा गर्छु, साँझ पर्न लाग्यो।
हेर बाबु, साँझ पर्न लाग्यो, खाने बनाउने बेला भएको छ मेरो नानी। भाइ भनेको तिमी नै त हो नि, पानी लिएर आऊ है, एक भाँडो पानी खाने बनाउने बेला पो भनेर पानीको भाँडो बोकाएर पठाइदिनु भयो।
भरत जाऊ पानी लिएर आऊ है, म यहाँ घरको धन्दा गर्छु, खाना बनाउनु पर्छ, दुई भाइ खाना बनाएर खाउँला, पानी लिएर आइज है।
बनाएर ल्यायो है।
जा धारामा गएर एक गाग्री पानी लिएर आइज।
यति यति पानी गाउँ गइरहने, यति यति पानी गाउँ गइरहने। यतातिर जानु पर्यो।
अहिले आउलान् भरत छैन, भरे आउलान् छैन। ए बाबु भरत तिमी कहाँ गयौ, मेरो यता आउन नानी भन्न मेरो गाग्रो भरिया छैन भन्छन्, फेरि धारो बजिराखेको छ। के भएछ यिनको गाग्रो, जानु पर्यो हेर्न भनेर दाजु हेर्न भनेर जाँदा त उल्टो गाग्रो जब थापेर बसेको दाजु रिसाएर हप्काउन लाग्नु हो।
भरत के गरेको तैँले यो उल्टो गाग्री थापेर कहीँ भरिन्छ? उल्टो थापेपछि भरिन्छ त? तेरो उल्टा बुद्धि।
कसरी थाप्ने त त्यसो थाप्यो त।
यसलाई केही काम आउन नसक्ने भयो, खालि उल्टा मात्रै काम गर्छ।
आफूले त्यस्तै दिएर पठाउँछ।
जे काम गराउनुहुन्छ साह्रै उल्टै मात्रै गर्नुभयो। दाजु साह्रै दिगदारी हुनुभयो भने फेरि भन्नुहुन्छ बाबु तिमीले जे जे गर्यो गर्यो भयो भयो, अब मैले के भनौँ तिमीलाई। तर अब हेर, धान गहुँ बिउ छर्ने बेला भएको छ, चना मुस्रो जब अब गएर चना गहुँ छर्ने बेला छ, बारी बारी खेत छ हाम्रो, बाबु म बिउ बिजन लिएर आउँछु, तिमी गएर हाम्रो बारी खेत खन है भनेर कोदालो बोकाएर पठाइदिनु हो।
ए भरत, तैँले घरको काम केही पनि, तैँले घरको काम जति केही सुल्टा गर्दैन, खालि उल्टा काम गर्छस्।
हजुर आफूले सबै उल्टा सिकाउनुहुन्छ।
हेर, यो बर्खामा हाम्रो बिउ बिजन छर्ने बेला भयो, धान मकै गहुँ चना सबै छर्न पर्ने भयो। हेर खेत बाँझै छ, त गएर खेत खन्दै गर, म खाजासाजा बनाएर बिउ बिजन लिएर आउँछु है।
खेत खन्ने होइन त?
खेत खन्ने, ल यो कोदालो लैजा अनि खेत खन है।
खन्ने मात्र है, खन्ने मात्र हो नि।
खन खन, त्यहाँ गएर खेत खन्नु, म तँलाई खाजा पनि मिठो बनाएर ल्याउँछु।
फेरि गाली बोल्न पाइन्न है।
जा जा गएर खेत खन।
हस् हस्। अब
कोदालो लिएर गए, एक ठाउँमा गएर खनेको खने गरेछन्, खाल्टो गहिरो इनार बनाए कहीँ सर्ने होइन। यता यसलाई त जे काम गराउँदा पनि खालि उल्टै मात्रै गर्छ।
कोदालो फुस्क्यो।
अब जानु पर्यो हेर्न भनेर एक ठाउँमा गएर खनेको, जब गहिरो इनार जस्तो पारेछन्, बाबु तिमीलाई मैले इनार खन भने हो र खेत खन भनेको भनेर दाजु रिसाएर हप्काउन लाग्नु।
ल हेर ल हेर, ओइ भरत, तैँले यो के गरेको?
हजुर यस्तो भाँचिएको कोदाल दिएर पठाउने हो नि मलाई।
भाँचेको कोदालो यहाँ यत्रो खाल्टा इनार खन भने तँलाई खेत पो खन भनेको।
खन्दै खनेर भाँचिएको कोदालो आफै खन्न
ल हेर, यो इनार पुर्न मलाई 3 दिन लाग्छ। अब
भाँचियो।
केही काम गतिलो गर्दैनस्।
जब यस्तो कर्म गर्न लाग्नुभयो अनि दाजु भन्नुहुन्छ, हेर भाइ, जे भए पनि त मेरो भाइ होस्, अब मैले तिमीलाई के नै भन्नु छ र बाबु। अब हेर, अघि तिमीले खनेको ठाउँमा मैले बिउ बिजन ल्याएर छरेको छु, सारा चराचुरुङ्गी बानर ल्याएर खाएर नाश गरिदिन्छ। म तिमीलाई खाजा बनाएर ल्याइदिन्छु, गएर बानर हेर है। दाजु सम्झाउन लाग्नुभयो।
ए भरत, यता आइज, यता नरिसान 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 भाइ, के गर्ने, जस्तै भए पनि मेरो अरू को नै छ र? हेर तेरी भाउजू पनि माइती गएको छ, मलाई सहयोग गर्ने अरू को नै छ र भाइ? हेर नरिसा, त्यहाँ छ नि, त्यहाँ म त्यो खेतमा बिउ बिजन छरिराखेको छ।
कस्तो भोक यो चाहिदिन्छु म।
यहाँ सुन्न, यहाँ सुन, जतिखेर नि भोक लाग्यो मात्रै भन्छ, भोक लाग्यो मात्रै। तँलाई म ल्याइदिन्छु, मिठो खाना बनाएर ल्याइदिन्छु।
खोइ त
हेर त्यहाँ जा, गएर त्यो बिउ बिजन चराले खान्छ, आएर हेर है, जा।
हेर्ने होइन त ल, हेर्ने हो मेरो दाजु बाबु। हेर्न भनेर गए। एउटा जब रुख डालीमा गएर बडो आनन्दपूर्वकै हेरेर बसेछन्, भएभरका चराचुरुङ्गी बानर ल्याएर बाली खायो। तिमीहरू पनि रामकै सृष्टि, म पनि रामकै हो, खाऊ चरा भर पेट भन्ने भजन गाउने चराचुरुङ्गीले बाली खाने, आफू भजन गाउने गर्न लाग्नुभयो। जय राम। रामजीका चुडिया रामजीकै खेत,
रामजी कै चिडिया रामजी कै खेत,
ए खाओ खाओ चिडिया भरौँ भरौँ पेट।
रामजी कै चिडिया रामजी कै खेत, रामजी कै चिडिया रामजी कै खेत, खाऊ खाऊ चिडिया भरा भरा पेट, खाऊ खाऊ चिडिया भरा भरा पेट। जय हो। रामजी कै चिडिया रामजी कै खेत, रामजी कै चिडिया रामजी कै खेत, खाऊ खाऊ चिडिया भरा भरा पेट, खाऊ खाऊ चिडिया भरा भरा पेट, अरे आऊ खाऊ चिडिया भरा भरा।
सारा बाली नष्ट गर्नुभएछ। अनि दाजु हेर्न जान त भजन गाउने, रुखमा चढ्ने बानर खाने, धपाउनु पर्छ कि पर्दैन भने मलाई हेर भने त हो नि, धपा भने अरू भन्नुभयो, यसलाई घरमा राखिदिनु भनेर घोक्र्याउँदै मुन्ट्याउँदै घरबाट निकालिदिनु
लहेर लहेर सबै बाली बाली खाइ। तलाई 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 चरा चुरुङ्गी आएर ल खा, चरा चुरुङ्गी खाला हेर भनेको त ल ल तलाई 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 ल ल ल म राख्दिनँ त्यसलाई घरमा। तँलाई।
पठाइदिनु, यसलाई घरमा राखिदिनु भनेर निकालेर पठाइदिनु भयो मेरो प्रभुदेव। अनि त्यो दिन मणिदेव वासिनी माता भद्रकालीका मन्दिरमा नरबलि दिने चलन रहेछ। अघि अघि नरबलि दिन भनेर लिएर गएको आफूलाई मार्न लिएर जाँदा पनि जे दिनुभएको छ त्यही खाइदिनु भएको छ। मेरा हातबाट मर्न लेखेको रहेछ भने मर्दिउँला भन्नुभएको छ। कतै शोक गर्नु भएन, चिन्ता गरिदिनु भएन। जे गरन् प्रभु गरन् छलिला उनैको, लाग्दैन ज्वरो प्रभुसँग अरूका कुनैको। अनि यता रहन लाग्नुभयो भद्रकाली।